भिजिट भिसा प्रकरण रक्षक नै भक्षक भएर भइरहेको मानव तस्करी र लुट धन्दाले हाल देश तरङ्गित छ। दैनिकै करोडौं असुलीमा स्वयं गृहमन्त्री रमेश लेखकको समेत कनेक्सन देखिएको छ। तर सरकारको सुशासन आयोगको सदस्य समेत रहेका लेखक पानीमाथि ओभानो बन्ने प्रयत्नमा छन्। उम्किन प्रयास गरे पनि केही प्रश्न छन् जसको जवाफ लेखकले मन लगाएरै लेख्नुपर्छ। घटना नम्बर 1, गृहमन्त्रीको रोजाइमै भ्रष्ट कर्मचारी किन? गत 23 असोजमा मन्त्री लेखकले विमानस्थल स्थित अध्यागमन प्रमुख रहेका सहसचिव सुरेश पन्थीलाई 4 महिना नपुग्दै हटाएर सो ठाउँमा विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई पठाए। मन्त्रालयका दर्जनौ सहसचिव छाडेर त्रिपाल खरिद भ्रष्टाचारमा अख्तियारबाटै प्रतिवादी बनेका तथा राष्ट्रिय परिचय पत्रको ठेक्का विवादमा मुछिएका भट्टराई गृहमन्त्रीको रोजाइमा परेकामा त्यति बेलै प्रश्न उठेको थियो। घटना नम्बर 2, भिजिट भिसाबारे उजुरी बढ्दा समेत गृहमन्त्री किन चुपचाप? भट्टराई अध्यागमन प्रमुख भए लगत्तै मेन पावर र ट्राभल एजेन्सीसँग मिलेर असुली रेट बढाएर सेटिङ खुलाएका थिए। भट्टराईको प्रवेशसँगै सेटिङ नहुनेलाई दुःख दिने प्रवृत्ति बढ्यो। त्यस विषयमा प्रहरीमै समेत उजुरी बढेका थिए। यसरी विदेश पठाइएका कतिपयलाई म्यानमारदेखि इराकसम्म लगेर बेचिएको छ। तर गृह नेतृत्वले यसमा कुनै पनि चासो दिएन। उजुरी पर्दा पनि कुनै छानबिन भएन, सेटिङ निरन्तर चलिरह्यो। घटना नम्बर 3, भट्टराईको हतार हतार शङ्कास्पद सरुवा किन? भिजिट भिसामा असुली बढेको उजुरीपछि अख्तियारले गुप्त अनुसन्धान विधि अन्डर कभर अपरेसन मार्फत निगरानी सुरु गरेको थियो। अध्यागमन कार्यालय प्रमुख रहेका भट्टराईमाथि नै निगरानी बढाउँदा उनको केही शङ्कास्पद सम्बन्ध र कारोबार पत्ता लगायो। उनले ट्राभल एजेन्सी तथा मेन पावरबाट को मार्फत पैसा बुझ्छन् भन्नेसम्म क्लु अख्तियारले पाइसकेको थियो। सोही आधारमा उनलाई पैसासहितै पक्राउ गर्ने तयारी भइरहेका बेला बुधबार बिहान गृह मन्त्रालयले उनको सरुवा गरिदियो। उनको सरुवा भएको 1 घण्टामै अख्तियारको टोली पुगेर उनलाई नियन्त्रणमा लिएको थियो। घटना नम्बर 4, गृहमन्त्रीको सचिवालयमा तस्कर र भ्रष्टाचारका आरोपी किन? मन्त्री लेखकलाई नैतिक सङ्कटमा पारेको अर्को विषय उनको टिम हो। विमानस्थलमा भिजिट भिसाको सेटिङ चलाउने नायकका रूपमा प्रहरीले मुद्दा दायर गरेका अधिकृत विमल पौडेललाई उनले आफ्नो सचिवालयमा राखेका थिए। अर्कोतर्फ विगतमा भ्रष्टाचार मुद्दा खेपेका अधिकृत गणेश दत्त ओझालाई सचिवालयको विश्वासपात्रका रूपमा कर्मचारी प्रशासन शाखामा राख्नुले पनि गृहमन्त्रीमाथि नैतिक प्रश्न बढेको छ। घटना नम्बर 5, भिजिट भिसा प्रकरणको छानबिन गर्ने प्रहरीको सरुवा र संशोधन किन? भिजिट भिसा प्रकरणको छानबिनमा संलग्न अख्तियारमा कार्यरत डीआईजी हिमालय कुमार श्रेष्ठलाई उनले शुक्रबार दिउँसो एकाएक सरुवा गरे। तर अख्तियारको स्वतन्त्रता, पारदर्शिता र निष्पक्ष अनुसन्धान प्रक्रिया प्रभाव पार्ने प्रयासको चौतर्फी आलोचना भएपछि साँझ श्रेष्ठको सरुवा रोकिएको थियो। सरुवामा अख्तियारले समेत असहमति जनाएको थियो। साधारणतया अख्तियारमा कार्यरत कर्मचारीको सरुवा गर्दा आयोगका प्रमुख आयुक्तसँग अनुमति लिनुपर्छ। तर गृहमन्त्रीले सहसचिव भट्टराई र उनको समूहमाथि अनुसन्धान जुटाउने काम गरिरहेका बेला डीआईजीको सरुवा गर्ने प्रयासले गृहमन्त्रीको नियतमाथि समेत थप प्रश्न उठेको छ। लेखकमाथि कैयौं प्रश्न छन्, तर बालुवाटार र बुढानीलकण्ठ दरबारबाट निर्दोष साबित हुने अपेक्षासहित उनले कानुनी निकायमा जवाब दिन खोजिरहेका छैनन्।
यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्। यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु।
एक वर्ष अघिसम्म नैतिकताको कुरा गर्ने लेखक जवाबबाट तर्किन खोज्दा विपक्षीले भने यसै छाड्ने मनसाय देखाएका छैनन्। मानव तस्करी र पैसा असुली धन्दा विरुद्ध मोर्चाबन्दीमा उत्रिएका प्रतिपक्षी दलहरू गृहमन्त्रीको राजीनामा र छानबिनलाई बटम लाइन बनाएका छन्। फलत संसदको आगामी बैठकहरू प्रभावित हुने निश्चित प्राय छ।
हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ।
रासपा लगायत प्रमुख प्रतिपक्षी हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको समाधान हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ, अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछौँ।
भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिनको विषयमा हाल सत्ता र प्रतिपक्ष दुई कित्तामा विभाजित छन्। गृह प्रशासनबाट भए गरेका कार्य सम्पादनले गृहमन्त्रीमाथि नैतिक प्रश्न पक्कै छ। तथापि बुढानीलकण्ठ अदालतबाट सफाई पाइसकेका लेखकले नैतिकता प्रदर्शन गर्छन् कि गर्दैनन् त्यो भने प्रतीक्षाको विषय हो।